गर्छु भनेर बिथाल्नु खोज्यो, एउटा एक्सनमा छ हो, त्यो रहेछ दुईटा गाउँको समुदाय। बाँकी रह्यो थरगाउँ। अब कसरी जाने त? अब तिनटै समुदाय मिलेर जाने कि अब अहिलेसम्म मिलेर गएको हो होइन?
समाज बिग्रियो के हो भने एउटा अलिकति राम्रो मान्छे भयो भने, अलिक कडा मान्छे भयो भने उसले के बोल्यो भने हुन्छ मात्रै भनिदिने होइन। हेला मान्छेले सत्य ल्याउँदा पनि पेलेको पेले। यो समाज चाहिँ सुध्रिनुपर्छ है। मैले गल्ती बोलेको छु भने पनि यो गल्ती भयो, तपाईँहरूले कुरा काट्नु अधिकार हो, पाउनुपर्छ, निष्कर्ष डिस्कर्ष गर्नुपर्छ, निष्कर्षमा आउनुपर्छ है। जस्तै मानौ अहिले रूपानी बस घट्टेखोला म काट्टौँ, अनि अर्को वर्ष घट्टेखोला बस हिमाली म काट्टौँ, त्यहाँबाट हिमाली पनि बस रोलाकार, यी फाँसे तल जाने भेरीलाई माथि फर्काउने कुरातिर नजाउँ, यो समाज धमेल्नेतिर नजाउँ।
होइन, अहिलेसम्मको कुरा भएस उल्टारी त्यस्तै त्यस्तै देखियो होइन।
तपाईँहरूको कुरा यता सुन्नुहोस्, तपाईँहरूको अधिकारभित्रको कुरा गर्ने हो भने
कुरा यसलाई धमेलेर आफ्नो आफ्नो एक्सनमा जाने कुरा
होइन, अहिले एउटा कुरा
अधिकारभित्र कुरा गर्ने कसैको अधिकार छैन। त्यहाँ यार्चा भनेको राष्ट्रिय ऊ हो, अधिकार कसैको छैन। एउटा कुरा सुन्नुहोस्, मिलेर जाने कुरा हो।
अधिकार त समुदायको छ त अनि।
गर्ने र त कोही भएन क्या।
चन्द्रगिरी झन् आफू पर तेरो बजेको थियो।
पहिला त टिम बन्नु पर्यो, समिति बन्नु पर्यो, अनि सेक्युरिटी सब उसले व्यवस्था गर्छ।
त्यस्तो जब चन्द्रगिरीको हालत त्यो हेर्दै गर्दा अनि पछि टोपाजुन के अरे रुद्रको पनि हालत त्यही देखियो। अनि कहाँ गएर त्यो ठुला घन्टा केही त हुँदैन भन्दा नि न यो घन्टा उपाधि लाग्यो न वन कार्यालयको घन्टा उपाधि लाग्यो, सबैले जाएको न।
अनि समिति भने कस्तो समाज हो त? अनुमोदन त्यही त्यही मान्छे त गरिदिन त, अनि राम्रो मान्छे गरेको अहिलेसम्म रेकर्डै छैन त। अनि खालि
मन अब हामी त्यो अहिले भर्खर बस्यौँ, अब कति 15-20 मिनट जति गफ भयो हो भने त यहाँ हाम्रो ठुलो घन्टा भएपछि त त्यही त्यही मान्छे त्यही त्यही हात घुम्छ दिनपट्टिमा खाइरहेछ नि त अहिलेसम्म।
ल अब जाने कसरी त?
जाने कसरी त्यही
जाने
कमरेड यहाँ तात्तिनु पर्ने आवश्यकतै भयो कि।
अब एउटा कुरा कसो हो भने त्यो अघि मैले गरेको कुरा तपाईँ समिति र दुईटा समिति बस्नु र तपाईँले आफै गर्नु
जाने कसरी अर्को कुरा जिम्मेवारी लिने मान्छे कस्ता भइदियो भने, जिम्मेवारी लिने मान्छे कस्ता भइदियो भने खोपा गएर कप्टिनै मिल्ने अनि फेरोमा आएर पञ्च मिल्ने भएको छ। यो तरिकाले हो भने चाहिँ हुँदैन फेरि।
यहाँ कुरा के भइदियो भने कमरेड, जस्तै अस्ति पनि कुरा आयो, अब आज पनि कुरा आयो।
मेडल कडा दिन्छन् के, ढिलो दिन्छन्, कडा दिन्छन्।
अब समितिले उपसमिति बनाएको, उपसमिति त बनाएकै हो नि, होइन?
त्यो भन।
है
कडा कडा गइरहेछ।
गाउँका मान्छेले अब उहाँले भने प्रस्तावलाई पनि केही कुरामा प्राथमिकता दियौँ, हामी लोलाघरबाट काट्नुपर्छ। अब अहिले तालिका नदी चाहिँ हेरेको रूपान्तरणका 3 वर्षसम्म हेऱ्यौँ भनेर उहाँले एउटा प्रस्ताव ल्याउनु त्यो राइट छ होइन। तर त्यसो नगरौँ त, विवाद नगरौँ। अब त्यो थर्काउनेले तल्लेले पनि सहमत नगर्ने भएपछि हामी पनि तल्लेले सहमत गर्दैन भन्ने कुरा हुँदैन, किनभने हामी पनि अब त्यो लोलाघरभित्रै एउटा मेन पोइन्टमै छौँ। अब ठिक छ त, अब रूपानीले अब यता साङ्ग्रे हेरोस् अनि के अरे ओपा बागडारा हेरोस्, अनि हामी त्यो लोलाघरको मान्छेले अब तरकारी हेर्छौँ, के अरे रातोमाटो हेर्छौँ, तिताखाना हेर्छौँ भन्ने कुरा हुँदैन। कसले भने जस्तै 3जना मान्छे गरौँ त एउटा होइन, 3 गाउँको एक घन्टा राम्रो मान्छे ल्याउँ।
त्यस्तो हुँदैन।
राम्रो मान्छे कस्तो आउनु पर्यो भने चाहिँ म काट्ने मान्छेले हात चाट्न पाउँछु, त्यो स्वभाव घाँडै लोटाइदिने मान्छे चाहिहाल्छ। अहिलेसम्म घाँडै लोटाउने काम भइरहेछ क्या।
त्यो तपाईँको कुरा एकदम जायज छ, खर्च त खानै पर्यो, भातै नखाऊ भने होइन क्या, खाऊ त ढुक्क बिचरा दुःख पनि छ त नि है। अनि
कुरा बाहेक नियम सामुदायिकको कुरा त्यो कोही
ल पहिला अब यो कसरी जाने त? अब त्यो टुङ्ग्यो है, त्यो टुङ्ग्यो भने सेक्युरिटीको पछि अरूको
गाउँमा एक एकवटा क्यान्डिडेट एकदम इमान्दार होइन, दक्ष त्यो गर्ने खालका निस्क्यौँ अनि उनीहरू जान्छ खाना बच्यो कलेक्सन जति।
यसमा ठिक छ त? ठिक छ, सबै ठिक छ, ठिक छ है, ठिक छ।
ठिक छ, ठिक छ, रूपानीबाट ठिक छ। युवा केटाहरूलाई राखौँ न,
ल ठिक छ भनेपछि यस्तो गर्नु, दुईजना स्पेसल दुर्गाबाट आउनु है, दुईजना दुर्गाबाट आउनु।
दुईजना दुर्गमबाट अरे।
होइन अहिले उपाध्यक्ष एउटा उपाध्यक्ष सायद भनेको है फेरि मैले है, त्यो गर्नुहोस् होइन, तपाईँ आउनु।
बाट चाहिँ अब को समिति उठ्छ भन्ने कुरो मलाई थाहा भएन। अब चुज हुन्छ यहाँ को बस्छ भन्ने कुरो, अनि हेरौँ उता सल्लाह हुन्छ, म देखाइहाल्ने वाला छु। ओ दुर्गम केटाहरू सब यता आऊ।
त्यति मात्रै हो क्या, नाम काट्ने त्यति मात्रै हो। समाज हुने भोलि चलाउने तिनी हुन् आफै पुरै।
हेर
50 भएको गाडी चढ्ने तिनी हुन्।
जुबाल हामी सामान आउनु मिल्दैन, तिनीहरू
यो गलत हो
अनि आखिरमा पैसा त फेरि त्यही खातामा जाने त नि।
भन्नु पर्यो भने जो यिनीहरूको दार भाटाका कुर्तीका रुपियाँ छन् त्यो कति त्यो आफ्नो ठाउँमा गर होइन।
साइडमा
जो यो तीन गाउँभित्रको बजेट छ नि त्यसको बारेमा एक इन्ची पनि दावा गर्न पाइँदैन भन्ने अहिले यिनीहरूले थ्रेट दिनु पऱ्यो क्या।
हो त्यही हो,
निर्णय पनि त्यही, अहिले माइनरमा त्यही ठोक्नु पऱ्यो क्या। त्यो नगर्ने भने यिनीहरूले लापरवाही गरिहाल्छन् फेरि।
भोलि दुर्गामा तिमी मुजीहरू गएर यही निर्णय ल्याऊ, 100%।
उयो दुर्गा फेरि घाटै हो के।
लास्टमा लालो भाइ त हामी बाहिर भोलि दुर्गामा त्यही 100%
जाने त दुर्गाले सकिँदैन नवीन कमरेड सक्छ होइन म त त्यो समस्या घरे कामै त्यस्तो
होइन। अबको जेनेरेसनमा जेनजी
बिस्तारै बोल कि गाउँले हुने त यार, त म कुरा त गाउँले
अहिले म छोड्दैन फेरि।
जेनजी हाम्रो कुरो नमिल्ला जस्तो कोही नहुने अरे। हुने हुने त
पोहोर सालकोलाई खुल्ला अरे भने अहिले चोरलाई पनि खुल्लै त होला नि।
त्यो त अल्टिमेट म त अहिले टार्गेटै थियो मेरो। फेरि पोहोर सालको तिरेन भने म पोहोर साल 6 गते 7 गते म तिरी जाने हो। सिधै पुलिस आउने सशस्त्र सिधै जाने क्याम्पमा जाने, क्याम्पमा गएर सिधै जाने हान्नु, यी सिधा कुरा हो। जेठको 6-7 गते केटा पोहोर साल कति टिप्यो हुन्, केटा कति थियो हामीलाई थाहा छैन अरूलाई।
ओ यस्तो हो कि पोहोर साल योभन्दा अघिल्लो लोटको चोरलाई त तिराउनु पर्यो नि, छोडेर काम छ त, छोडेर काम छ, जति छोड्यो त्यति नै मात्तिने हो क्या मान्छेहरू, थाहा छ कि नै?
बाँकी हुँदै हुँदैन अब योमा, अब यतिमा गरे मात्रै समिति बसेर बल्ल चलाउने हो, तर काम छैन।
हाम्रो ऊ अनुसार चाहिँ है ल यो गलत हो।
ल के गरौँ त, पुरानोले निकाल त कुरो आम जनसमुदायमा।
ल के त ल दाइ ल भन्नु त आफै।
छोटो टाइममा मिटिङ राखिदिन्छ, 2-3 लट मिटिङ हुनुपर्छ नि खास।
हो।
त्यो पुरानो चोरहरू क्लियर गर्नुपर्ने हो।
अनि अब कहाँबाट हुन्छ त्यो बेला भन्नु न अनि।
तपाईँ हामीलाई खोज्ने त्यो त गर्नु पर्यो नि त्यो त।
गर्न चाहिँ गर्ने हो होइन।
होइन नौरला गएछ भने पछि मिटिङ आउँदैन नि यार त यार। नौरला गइसक्यो सक्यो क्या यो ठाउँमा। आज चोरलाई के माइन्ड बनाउन, माइन्ड बनाऊ,
भनाइ है।
यदि चोरले तिरेन भने पुरानो समिति तिर्ने भनेर माइन्डिङ बनायो चाहिँ अहिले हामी एकैछिन
हो त्यो कागज सागज गरेर छोडौँ, कागज सागज गर्ने हो भने चाहिँ
फाइनल हुने कुरा है। उहाँहरू के गर्नु कसो गर्नु, उहाँहरूको थोरै जालजाल जस्तो देखियो। गत वर्षदेखिको कुरा हो
त्यो गरेर कामै छैन त, त्यही गरेर अहिलेसम्म यता भयो नि त।
यो सँगैको यहाँ माने घर छैनन् होइन, यहाँ रामप्रसादले कति 50 जडा कति ल्याएर यहाँ राखेर ऊ देउता छुइसक्यो भने उसले हामीले किन जडा ल्याएर थाना राखेको देउता छुवा सिद्धियो।
त्यो जडा कहाँ गयो त अनि?
अब त्यो
एकछिन बोल्नु देऊ क्या, अहिले खै बोले भयो त
होइन, म राखेको छु भन्दै थिएँ।
ओ बस न भाइ, बस न।
ऊ उम्किसक्यो होइन, अझ उसलाई त अझ पछि त्यहाँ समाजले के भन्यो भने पुरस्कार सहित व्यवस्था गर्ने भन्ने त्यो प्रस्ताव पनि राख्यो है। उसलाई किन भन्दाखेरि अब यत्रो गरिसक्यो, उसलाई प्रस्ताव पुरस्कार दिनुपर्छ भन्ने कुरा अरे। अरू बाँकीलाई के भयो भनेपछि हामीले त्यति बेला भने तिम्रो जडा ल्याएर यहाँ राख थान, पैसा त नतिर नतिर बरु देउता खानु पर्छ, हाम्रो जडा यति हो भनेर ल हामी छोडिदिउँ भने त्यो भने हो, तर उनीहरूले गरेनन्। अब नल्याइसकेपछि जडा अब बेचिए, जडा बेचिसकेपछि उहाँहरूले के गर्नु पऱ्यो त? उनीहरूले अब त्यो रेट त्यति बेला मान्छेले 50,000 कति राखेका छन् होइन, 50 राखेका छन् हो, त्यो रेट अनुसार तिर्ने सहमति हुने कि नहुने होइन, हो के गराउनु पऱ्यो?
माइन्युट अनुसार अनि कानुनको दायरामा ल्याउनु परेन त नि, लेखेर मात्र कहाँ हुन्छ?
अब यस्तो गर्नु त पहिला ऊ ल्याउनु त दुर्गाउँको ल्याउनु भयो, मान्छे बनाउनु भयो।
दुर्गामा त बनायो होला नि त, बनाउन
दुर्गाउँको मामा हामीले यस्तो भनेछ भन।
कहिले बन्ने?
अहिले अब यो बारेमा
त्यो र्यालीको कुरा नगर न, त्यत्रो कुरा हुन्छ भन्दैछु, सब लाग्यो भोलि मिटिङ हुन्छ, सबै हुन्छ भन्दैछु।
भोलि हामी
होइन, र्यालीतिर नजाउनु, आउँदैन भने नआउन। त्यस्तो अनि लास्टमा टुङ्गिने बेला फेरि भत्तापिङ्गे गर्नु खोज्ने हो।
हामीले भत्तामी गरेन
समाजमा होइन,
त्यो बाँकी छ, मैले अघि कुरा गरेँ नि त, बाँकी छ सुन के बाँकी छ यो कुरा मैले अस्ति पनि चलाएँ होइन है।
पोहोर सालको राजमा 1000 रुपियाँ तिरेन, 2 रुपियाँ तिरेन पैसा यिनीहरूले तालिको
यार, होइन? तर
7 जना 9 जना चोर छ त नि यार।
मैले बुझेँ के तिमीहरूको कुरा बुझेँ, त्यो चोर छन् होइन।
त्यो चोरको ल ऊ हाम्रो नवीन ससुरा हुन त अनि भइगयो त अनि ल गर्नु त अनि ल चोरको लागि डिसिजन गर्नु हाम्रो नवीन ससुरा हुन त अनि।
तपाईँको मान्यता कति छ अनि त्यो कानुनमा भित्र ल्याउनु परेन उनीहरूलाई।
अध्यक्ष तपाईँ
ए अङ्कल बाउ घाटै न रे पाए बेला बाउ जे गर्ने हामी छौँ पछाडि।
नत्र कामै
कसलाई जिम्मा दिनु होइन?
ल बलमा जिम्मा दिने
बहुमतको आधार त हो नि। बहुमत आधार हुन्छ तपाईँको उमा। अनि सही तरिकाले चल्नु पर्यो नि त।
त्यो हुँदैन क्या।
ल ल ल ल दिल्ली जानु त।
तपाईँहरू यता सुन्नु, ए भिना तपाईँ यता
हामीले तपाईँलाई जिम्मा दिइसकेपछि
क्या बोले भाइ साहब
सुन्नु त।
समाजले तपाईँलाई जिम्मा
यार।
होइन, अब कुरो उता कुरो होला बिस्तारै होइन,
दिइसकेपछि अनि समाजको पैसा समाजमा तपाईँले
त्यो यिनीहरूले भन्यो भने ठिकै हो क्या।
तपाईँहरूको तालिका चोरलाई तिरौ भन्ने तपाईँहरू यति यति भन्ने अनि दुर्गाउँ चोरले देखा देखि तिरेर हुन्छ।
होइन, अहिले यहाँ छलफल गरेर त हुँदैन नि।
अहिले म तपाईँहरू तिरेन भने यति 6 गते म जान्छु, मलाई कसले तिराउँछ त्यही बेला थाहा हुन्छ नि।
होइन होइन, जाउला त्यो होइन, त्यो जाउला छुट्टैको कुरा, जाउला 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 अनि जाउला
दुर्गाउँ चोर 6 गते जेठको 6 गते र 7 गते किन कति आउँछ हामीलाई थाहा छ नि।
भन्नु खोज्यो हामीले होइन।
त्यो होइन, जान्छ कि जाँदैन त्यतिखेर थाहा होला कि माथि जाऊ।
त्यो त छातीमा गोली थापेर जाने मान्छे हो क्या।
जाऊ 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 जाउला जाउला, त्यो को जान्छ र कसले के गर्छ त्यतिखेर थाहा होला।
जाऊ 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 जाऊ।
हामी होइन ठिक छ, तपाईँहरूको कुरा पनि ठिक
तर होइन, सही तरिकाले कानुन हुनु पर्यो।
सही तरिका अहिले कुरो ठिकै कुरा, अहिले उता अब छलफल गरेर हुँदैन।
त्यो कार्यान्वयन हुनु पर्यो क्या भन्नु खोजे मात्रै हो।
पहिला के हो भने पहिला त अहिले
त्यो जुन हामीले विधान बनाएको छ त्यसको सही
अब चाहिँ हाम्रो निर्णय
त्यो विषयमा गरौँ, त्यो विषयमा कागज गरौँ, यो पछि निर्णय लास्ट सुन्ने।
गर्नु पर्यो।
त्यो के पोहोरको चोरको विषयमा कागज बनाएर ठ्याक्कै भोलि अब मिटिङ हुँदा आउँदैन हामी। अब
होइन, चोरको विषयमा कुरा भएछ। अब अहिले यहाँ समिति र मेरो पनि कुरा भयो होइन। यहाँ को को हुन् त होइन, लिस्ट गरौँला।
त्यो त पोहोर साल थिएँ होला अगाडि, अब पुलिसले आफै ल्याएका हुन् यहाँ, हो कि
अब म छँदै छैन, मलाई के थाहा भने।
यहाँ अरू समिति भनेकै त काका
लिस्ट छ क्या, समितिको लिस्ट छ, यहाँ बस्नु त पनि
बसेकै छु त। पुरानो माइन्ड नै छैन भन्दैछु नि।
यस डोल्पा जिल्ला ठुलीबेनी नगरपालिका वडा नम्बर 6 अन्तर्गत सञ्चालनमा रहेको श्री रूपानी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्रीमती कुसुम कुमारी बुढाज्यूको अध्यक्षतामा बैठक बसी तपसिलका उपस्थितिमा तपसिलका प्रस्तावहरूमाथि निर्णय छलफल गरियो होइन।
छैन अरे क्या।
यो उपस्थितिहरू भयो।
तपाईँहरू एक दुई तिनवटा माइनोट उ गर्नु होला।
अब हाम्रो चाहिँ यो अझ बिजोग भयो। अब हाम्रो चाहिँ प्रस्तावहरू छन् अन्तर समिति सम्बन्धमा। अब अन्तर समितिहरू बनाउने भन्ने सम्बन्ध भयो एक नम्बरमा होइन। दुई नम्बरमा हेरालो सम्बन्धमा अथवा सुरक्षा भनेपछि उहाँ अब प्रहरी पनि भइगयो, एपिएफ पनि भइगयो त्यो सम्बन्धमा। तेस्रोमा चाहिँ छ हाम्रो रासन खुवाउने सम्बन्धमा कसरी खुवाउने भन्ने सम्बन्ध भइगयो। चार नम्बरमा चाहिँ चोरी निकासी सम्बन्धमा भयो। प्रस्ताव नम्बर 1 मा छलफल गर्दा यस डोल्पा जिल्ला ठुलीबेनी नगरपालिका वडा नम्बर 6 मा पर्ने रूपापानी सामुदायिक वन 2083-84 अन्तर्गत यस यार्सा सिजनलाई विगतको जस्तै गरी अन्तर समिति मार्फत वन सञ्चालन गर्नुपर्ने भएकाले नयाँ अन्तर समिति तपसिलका व्यक्तिहरूलाई बनाउने निर्णय सर्वसम्मतिबाट निर्णय पारित गरियो। समितिमा अब रुद्र रोका अध्यक्ष भइगयो अन्तर समितिको, पञ्चबहादुर बुढा सचिव, देव बुढा कोषाध्यक्ष, राजीमान बोरा उपाध्यक्ष अनि हिरा भण्डारी सदस्य भएन। भोलि गतेबाट 2083 2 महिना 15 गते भनेपछि जेठको 15 गतेसम्मका लागि स्थानीय युवा सुरक्षालाई पारिश्रमिक 12,000 अक्षर 12,000 दिने, 10 जना 12,000 10 जनाले दिने भनी सर्वसम्मति निर्णय गरियो। यो 10 जना सुरक्षाहरू यहाँ छन् है। धावा रोकाए दुर्गमबाट, अनि राजबहादुर रोकाए, चमक रोकाए, भीम रोकाए, भीमराज रोका थर्गाउँ, सुखराज रोका थर्गाउँ, तिलक बुढा थर्गाउँ होइन। तालिका आउन बाँकी छ, भोलि बिहान लेखौँला यहाँ। निकाय जिल्ला वन कार्यालयमा बुझाइ बाँकी बिगो दण्ड सो कार्यालयमा सजाय दिने दिलाउने भनी सर्वसम्मतिबाट निर्णय पारित गरियो। भएन क्लियर भयो कि नै?
ल ठिक छ, ताली बजाइरहेको छु।
यो त के हो भने मैले।
मिटिङ सक्यो, त्यही त हो निर्णय। यिनीहरू घुसघुसेहरू होइन, सुनियो, चित्त बुझाइयो, लाग्यो घर, त्यही हो।